यो राजकाज छोडेर वनवास जाने कुरा नगर पुत्र, मेरो बिन्ती छ। बरु म बाचामा हार्न तयार छु पुत्र, बाचामा हार्न।
पिताश्री, होइन होइन पिताश्री, आज यो के भन्दै हुनुहुन्छ? रघुकुलको रीतमा एक राजाले वचनमा हारे अरे भनेर म कसरी सहन गर्न सक्छु पिताश्री? मलाई आशीर्वाद दिनुहोस्।
मेरो पुत्र,
प्रणाम।
राम पुत्र, सीता, तिमी पनि यो राजकाज छोडेर वनवास यात्रा गर्दैछौ।
मलाई आज्ञा दिनुहोस् पिताश्री।
म कसरी आज्ञा दिउँ पुत्र?
जब मेरो प्राणनाथ नै वनवास जाँदै हुनुहुन्छ, उहाँ बिना म यहाँ कसरी एक्लै बस्न सक्छु? मलाई आज्ञा दिनुहोस्।
तिमी त राजदरबारमा हुर्केको, राजसी सुख शयन भोग गरेको, जङ्गलमा जङ्गली जनावरहरूको भय हुन्छ। नजाऊ, हामीलाई छोडेर नजाऊ सीता। किन हामीलाई छोडेर कसरी जान सक्छौ? यो अयोध्यावासीलाई छोडेर कसरी जान सक्छौ?
प्रणाम पिताश्री।
प्रणाम पुत्र लक्ष्मण, तिमी पनि।
हो पिताश्री, मलाई आज्ञा दिनुहोस्। हजुरले नै भन्नुभएको थियो नि पिताश्री, राम जहाँ जहाँ जान्छ तिमी त्यहीँ गएर रामको सेवा गर भन्नुभएको थियो।
पुत्र,
आज मेरो दाजु जङ्गलमा 14 वर्ष वनवास जाँदा म यो राजायसीमा कसरी बस्न सक्छु र पिताश्री?
लक्ष्मण
मलाई आज्ञा दिनुहोस् पिताश्री।
पुत्र, मेरो लक्ष्मण, म कसरी बिदा दिउँ तिमीहरूलाई, कसरी आज्ञा दिउँ? हे पुत्र,
तिमीहरू अझै गएका छैनौ?
कैकेयी, किन यस्तो कठोर वचन गर्छौ पुत्रहरूलाई? हे राम, मेरो राम, नजाऊ पुत्र। हे राम, मेरो पुत्र नजाऊ। सीता, लक्ष्मण, मेरो राम, नजाऊ। राम, राम, सीता, लक्ष्मण, नजाऊ पुत्र, नजाऊ, हामीलाई छोडेर नजाऊ। हे राम पुत्र, मेरो राम, यो मन्त्रीगण, कसैले त सम्झाइदिनुहोस् मेरो पुत्रलाई।
महाराज, हामीले कसरी सम्झाउन सक्छौँ महाराज? हजुरले यति अनुनय विनय गर्दा त रामचन्द्र अब हामीले भनेर कसरी रोक्न सक्छौँ?
केही उपाय लगाउनुहोस्, मेरो प्राण मबाट उतिँदैछ। हे मन्त्रीगण।
महाराज, यसरी विचलित नहुनुहोस् महाराज। हजुरले यसरी विचलित हुनुभयो भने
हे राम, राम,
महाराज, महाराज, हजुर कमजोर हुने समय होइन महाराज।
हे राम, हे लक्ष्मण, सीता, मलाई छोडेर, यो राज्यलाई छोडेर कहाँ जाँदैछ?
पनि वनतर्फ जानुभयो, महाराज पनि यसरी मूर्छित हुनुभएको छ।
अरे सुमन,
के दशा लाग्यो यो अयोध्यालाई?
अब हामी यो कोप भवनमा कति समयसम्म राखिराख्ने? लिएर जाऊ बाहिर, बाहिर लगेर सबै समक्ष लगेर दाह संस्कारको कार्यलाई अगाडि बढाउनु पर्छ।
यसरी
होला हेर, खानको लागि पनि कतै केही देखिरहेको छैन। कतै केन्तमूलहरू भेटियो भने त म लिएर आउनेछु। ल आऊ, एकैछिन यहीँ विश्राम गरौँ।
अवश्य स्वामी।
दाजु, हजुरहरू विश्राम गर्दै गर्नुहोस्। म जङ्गलमा गएर कतै फलफुल कन्दमूल पाइन्छ कि खोजेर लिएर आउनेछु।
लक्ष्मण, धेरै टाढा नजाऊ, केही वरिपरि रहेछ भने हेर, होइन भने धेरै टाढा टाढा नजाऊ।
दाजु,
यो जङ्गल हो, बाघ भालु सिंह आदिको भय हुन सक्छ, विचार गरेर हिँड।
जो आज्ञा दाजु। अवश्य दाजु।
लक्ष्मण, तिमी आयौ?
दाजु, जङ्गलमा घुम्दा केही फल भेट्टाएर ल्याएको छु दाजु, लिनुहोस्, ग्रहण गर्नुहोस्।
के लिएर आयौ लक्ष्मण? आहा, भ्याकुरको फल लिएर आएछौ,
अवश्य दाजु।
अति मिठो हुन्छ। सीता, हेर, अब यो फललाई यसरी मिलाएर खानुपर्छ, साह्रै मिठो हुन्छ। हेर त, तिमीले यो कहिल्यै पनि खाएकी थिएनौ होला, खाइ हेर त।
होइन स्वामी, यो फल त असाध्यै मिठो छ। आहा, कति सुन्दर मृग। स्वामी, म त्यो मृग आफूसँग राख्न चाहन्छु। मलाई त्यो मृग असाध्यै मन पर्यो। स्वामी, मलाई त्यो मृग लिएर आइदिनुहोस्। म त्यो मृग आफूसँग राख्न चाहन्छु।
सीते,
यो मन परेको छ। मलाई त्यो मृग लिएर आइदिनुहोस्।
ओहो, यो स्त्रीको हट पनि कति हुन्छ। बस, म जसरी भए पनि
अब खोज्दै खोज्दै जहाँ देखेकी थिइन् सीताले त्यतै बताउन खोज्छिन्, तर त्यो रावण रूपी मृग बनेको थियो। तर रामले खोज्नुहुन्छ कतै नदेखिसके पछाडि सीताले यतै देखेकी थिएँ भन्दै भन्दै रामलाई पठाउनु भयो। राम त्यो
कति हिँडाइरहेको छ। यस्तो यो सुनै सुनको मृग कहाँ छोड्छु र? ओहो, यो यसरी यस्तो यो सुनको मृग त कसरी हुन सक्छ र? यो त कतै
लक्ष्मण,
माता।
हजुरले सुन्नुभयो?
सुने माता।
मेरो स्वामी सङ्कटमा हुनुहुन्छ जस्तो छ। उहाँलाई यही बखत गएर लिएर आउनुहोस्, सँगै लिएर आउनुहोस्।
माता, यो आवाज पक्कै पनि मेरो प्रभु श्री रामको हुनै सक्दैन, किनकि मेरो प्रभु श्री रामलाई त्यसरी दुस्साहस कसैले गर्न सक्दैन। त्यसैले हजुर निश्चिन्त रहनुहोस् माते, यो प्रभु श्री रामको आवाज होइन।
यो के भन्दै हुनुहुन्छ लक्ष्मण तपाईँ? मेरो स्वामीलाई त्यहाँ यदि अनिष्ट केही भइहाल्यो भने तपाईँ मलाई कुदृष्टिले हेर्न चाहनुहुन्छ?
माता, हजुर यस्तो के भन्दै हुनुहुन्छ माता? मैले आजसम्म हजुरलाई शिर ठाडो पारेर पनि हेरेको छैन। मैले हजुरलाई आफ्नो माता समान ठानेको छु माता। यस्तो वचन नलगाउनुहोस्।
नभए जानुहोस्, गएर मेरो स्वामीलाई सँगै लिएर आउनुहोस्।
ठिक छ माता, हजुरले मलाई आज यो वचन लगाउनु भयो, तर मेरो पनि एउटा प्रण छ माता। म हजुरलाई यहाँ एउटा लक्ष्मण रेखा कोरिदिनेछु। बिन्ती छ, त्यो रेखाभन्दा त्यो रेखालाई कहिले पार नगर्नुहोला माता। जबसम्म हजुर त्यो रेखाभित्र रहनु नै छ, हजुर सुरक्षित रहनु नै छ।
अवश्य।
मलाई आज्ञा दिनुहोस् माता।
दाजु, दाजु राम, दाजु, दाजु
यही बेला हो अब सीतेलाई आफ्नो बनाउने उपाय।
जानुभयो। अनि अब रावणले रामलाई पनि वनमा पठाइसके, लक्ष्मणलाई पनि पठाए, अब एक्लै छे छोरी मान्छे, अब यसलाई मैले हरण गर्छु भनेर सीताको नजिक त्यो सानो कुटीको नजिक पुग्दैछ रावण।
भिक्षाम देही देवी, भिक्षाम देही।
सन्त, मसँग अहिले तपाईँलाई दिन केही पनि छैन। वास्तवमा हामी आफै वनवास आएको छौँ। अहिले यो अवस्थामा मसँग हजुरलाई दिन केही पनि छैन।
देवी, तिमी यो के भन्दैछौ? मलाई तिमीहरूको सबै कुरा राम्रोसँग थाहा छ। देवी, यति बेर तिम्रो श्रीमान त्यो मृगको खोजीमा गएका छन्। त्यसैले देवी, मलाई भिक्षा देऊ।
सन्त, मैले भनिसके, हामी आफै वनवास आएको छौँ। हामीसँग अहिले आफैलाई खानै केही छैन।
उसो भए म तिमीलाई श्राप दिनेछु देवी। तिमीले भिक्षा नदिउन्जेलसम्म म यही तिम्रो द्वारमा बस्नेछु।
त्यस्तो नभन्नुहोस्, हामीलाई सराप नदिनुहोस्, म केही हेर्नेछु।
ठिक छ, उसो भए मलाई भिक्षा देऊ।
सीताले के छ कसो छ भनेर यसो हेर्नुहुन्छ, थोरै केही खाद्यान्न भेट्नुहुन्छ र आफ्नो देवर, आमासरी माया गर्ने आफ्नो देवरले कोरेको रेखा सम्झनुहुन्छ। अह, म यो रेखाभन्दा बाहिर जान मिल्दैन, जोगीलाई भित्रै बोलाउँछु, प्रयत्न गर्नुहुन्छ।
सन्त,
भन देवी, के भयो?
मैले आफूसँग भएको केही फल भिक्षामा दिएकी छु। आउनुहोस्, लिनुहोस् फल।
भिक्षा भित्रबाट दिइँदैन देवी, बाहिर द्वारमा आएर भिक्षा देऊ, तिम्रो आँगनमा आएर। नत्र भए सन्तको घोर अनधर हुनेछ। त्यसैले यही आएर भिक्षा देऊ, म ग्रहण गर्नेछु।
सीताले चिन्तन गर्न थाल्छिन्, अब बाहिर जाउँ, रेखा छ, देवरले नजानु भाउजू भन्नुभएको छ, बाहिर नजाउँ, जोगीले दियो भने कठै मेरा वनमा गएका पति, यही जोगीको श्रापले गर्दा मेरा पति फर्कन्नन् कि। अति चिन्तित भएर जे होला जसो होला, जोगीको श्राप भन्दा जान्छु रेखा भनेर जानुभयो, भिक्षा दिन थाल्नुभयो।
अरे सीते, जुन दिन तेरो पिताले मिथिला नगरीमा धनुष यज्ञको आयोजना गरेको थियो, मैले त तँलाई त्यति बेरै आफ्नो बनाउन चाहेको थिएँ। आइज, अब त सधैँको लागि मेरी हुनेछेस्। ऐ सीते, त्यस दिन तेरो त्यो पति बनाउँदो, तेरो त्यो जङ्गली भेष धारण भएको जोगी जस्तो त्यो तेरो रामले तँलाई धनुष उठाएर लिएर गयो। त्यति बेला म पनि तँलाई आफ्नो बनाउँथे, तर मेरो बहिनीको कारणले गर्दा आदि नै धनुष उठाएर त्यहाँबाट मिथिला नगरीबाट फर्किन बाध्य भए म। त्यसैले आजदेखि त मेरी हुनेछिस्। ए सीते, मैले तँलाई रानी बनाएर राख्नेछु। त्यति धेरै वचन दिएको थिएँ मैले, त सिर्फ मेरी हुनेछेस्, मेरो अलावा अरू कसैको हुने छैनस् भनेर मैले पनि कसम खाएको थिएँ। आइज सीते, आइज।